आजकल जिन्दगी जिउन व्यस्त छु म। जब बादलहरू तल झर्छन् अनि पहाडहरू काने खुसी गर्छन्, जब मौसमले सबै कुरा हरियो पारिदिन्छ अनि झरीको हरेक थोपासँगै समय बिस्तारै सुस्ताउँछ। साथमा किताब हुन्छ, सुगन्ध छर्ने फूलहरू हुन्छन् अनि जहाँ शान्ति अनन्त महसुस हुन्छ। बादलले बेरिएको, मौनताले घेरिएको अनि वर्षाको लयले छोएको यो ठाउँको साँझ पनि गजबको हुने रहेछ।
So hello guys and welcome back to the brand new episode. अहिले चाहिँ हामी कहाँ छौँ भने माउन्टेन भिस्टा रिट्रिट नगरकोटमा छौँ। भर्खर भर्खर आएको, लगभग 3 साढे 3 भइरहेछ। अब एकछिनमा खाजा खाने, यसको परिवेश, यसको पेरिफेरीमा डुल्ने अनि यसको माहौल, यसको परिवेश हामी हजुरलाई देखाउँछौँ। सो स्टे ट्युन। मनसुनको बेला छ, पानी परेर बादलहरू उडेको देख्न पाए त अझ बवाल हुन्छ। हामीले आश गरिरहेको छौँ पानी परोस् भनेर, होइन? Let's see, let's hope के हुन्छ। Cheers, stay tuned.
योपालि हामी जाँदैछौँ माउन्टेन भिस्टा रिट्रिट, तर त्यहाँ पुग्नभन्दा अगाडि हामी एकैछिन बोजिनी ड्यामतर्फ लाग्छौँ। प्रकृतिको सुन्दरताले घेरिएको शान्त ठाउँ हो बोजिनी ड्याम। यहाँको शान्त पानीले आकाशलाई प्रतिबिम्बित गर्दछ अनि यहाँको चिसो सिरसिरे बतासले छुट्टै आनन्द पनि दिन्छ। फेरि यहाँ शान्त पैदल यात्रा या त पिकनिकको लागि प्राय मान्छेहरू जाने गर्छन्। हामी एकैछिन यहाँको शान्तपनमा रमाउँछौँ। बोजिनी ड्यामको शान्तपनमा रमेर हामी माउन्टेन भिस्टातर्फ लाग्छौँ, चेक इन गर्छौँ अनि welcome snacks खान्छौँ। मनसुनको बेला भएर हरियालीले घेरिएको छ यो ठाउँ। ड्रोनबाट हेर्दा त जङ्गलकै बीचमा छ कि यो ठाउँ भन्ने भान पनि हुन्छ हामीलाई। यो ठाउँ सहरी जीवनको कोलाहलबाट पर छ अनि प्रकृतिसँग नजिक रहन पनि प्रेरित गर्दछ हामीलाई यो ठाउँले। हामी एकैछिन यो ठाउँको परिवेश निहाल्छौँ।
नगरकोट आफैमा चिसो छ, मनसुनको बेला पनि यो ठाउँ चिसो हुने रहेछ। अनि त्यो चिसोपन भगाउन तातो चियाको सहारा त लिनै पर्यो फेरि। यो ठाउँमा एकान्त रोज्नेलाई एकान्तको व्यवस्था पनि छ, रमाउन खोज्नेलाई रमाउने व्यवस्था पनि छ। म जस्तै कथा र कहानीमा रुचि राख्नेहरूलाई किताबको व्यवस्था पनि रहेछ। जे होस्, पहाडी चिसो हावाको साथमा न्यानोपन अँगाल्दै किताब पढ्नुको मजा पनि अलगै हुन्छ फेरि। दिनको रमझम, चियाको चुस्की अनि फुलहरूको सुगन्धले हामीलाई निकै मोहित पारिदियो यो ठाउँमा। अनि झनै मोहित त यहाँको साँझले पारिदियो। यहाँको साँझको शीतल हावाको स्पर्शले छुट्टै अनुभूति गराउँछ। पर गोधुलीबाट आकाशमा आएका कुहिरोले ढाक्न थाल्छन् यो ठाउँलाई। बिस्तारै वरपरका रुखहरू धमिलिन थाल्छन्, बाटोहरू गायब हुन्छन् र वरपरका परिदृश्यहरू सेतो पर्दा पछाडि लुक्छन्। बस, अनि त के चाहियो र हामीलाई? नगरकोटको गजबको एक साँझको अनुभव लिन्छौँ हामी। नगरकोटको साँझमा रमाउँदै गर्दा हाम्रो खाना खाने समय भएछ।
सो करिब करिब लगभग अहिले 9 बजिरहेछ होइन।
हामीले डिनर गरेर आइसक्यौँ। यस्तो मिठो खानेकुरा थियो होइन। अनि जहाँ पाएँ त्यहीँ मैले युजली दाल थप्दिनँ अथवा दाल पनि खासै खाँदिनँ कि मासु भात भइसकेपछि। यहाँको दाल एकदम बबाल लाग्यो मलाई होइन। अनि साँझ साँझमा यसको भाइब इभिनिङनिर अब त्यो जुन बादलहरू उडिरहेको यस्तो बबाल भाइब, यस्तो मजा आउँदो रहेछ। अनि मनसुन भए पनि काठमाडौँबाट यता आउँदा हामीले खासै सोचेको चाहिँ केही पनि थिएनौँ, तर भयङ्कर चिसो भयो, ज्याकेट लाउनु पर्ने माहौल रहेछ होइन। अब हामीले साँझको माहौल परिवेश एकदम मजाले इन्जोय गरौँ। बिहानको माहौलमा यदि चाँडै उठ्यो र फेरि बादल उडेको खिच्नु पायो भने त अति बवाल नै हुन्छ, मजा नै आउँछ होइन। सो अहिलेलाई good night from Mountain Vista Retreat. See you in the morning.
नगरकोटमा बिस्तारै बिहानी चम्कन्छ, जबकि संसार अझै पनि आधा सपनामा अल्झिरहेको छ। बिहानी पखका घामका रेसाहरूले उडिरहेका बादलमा थप चमक थपिदिन्छन् अनि यो बिहानीलाई झन सुनौलो पारिदिन्छन्। अनि एकैछिन बादलहरू उडिरहेको दृश्यमा नतमस्तक हुन्छौँ हामी। यहाँ हरेक सास ताजा, चिसो अनि जीवन्त महसुस हुन्छ। रातभरि परेको पानी एकैछिन रोकिएर हामीलाई सुनौलो रङले जिस्काउन आएको जस्तो मात्रै भयो। यो बिहानी माहौलमा हामीलाई फेरि पानीले स्वागत गर्छ।
So good morning from Mountain Vista Retreat. अब हिजो रातभरि नै मजाले पानी पऱ्यो होइन, बिहान नै पानी परिरहेको थियो, अहिले भर्खर भर्खर अब चाहिँ पानी लगभग बन्द छ। अनि पछाडि होसो यस्तो दामी लागिरहेछ। अनि बिहानको सुरुवात फेरि चिया बिना के गर्नु होइन। सो जहाँ गए पनि जसरी जहाँबाट जे उपलब्ध हुन्छ मिल्क टी चाहिँ हामीलाई चाहियो। सो अब एकछिनमा चिया खान्छौँ हामी। यसको माहौल बिहानको एकदम हुस्सोले ढाकिरहेछ, अलिकति खुलिदियो भने सायद तल बादल उडेको देख्न पनि सकिन्छ होला सायद, if lucky भयो भने, नत्र ठिक छ चिया इन्जोय गर्छौँ हामी। अनि एकछिनमा बिहानको परिवेश हामी तपाईँहरूलाई देखाउँछौँ, मिल्यो भने ड्रोन पनि एक दुईवटा उडाउने प्लानमा छौँ हामी होइन। चियर्स।
अचानक फेरि कुहिरोले ढकमक्क पारिदिन्छ यो ठाउँलाई। अनि कुनै बेला भने यी बादलहरू डुलेर उपत्यका तलका गाउँठाउँलाई उजागर गरी पनि रहन्छन्। यो क्षण हेर्दा कुनै कोलाहल छैन, कुनै हतार छैन। यस्तो लाग्छ कि सपनाहरूको संसार आकाशमाथि उडिरहेका छन्। यस्तो लाग्छ कि केही क्षणको लागि यो समय स्थिर छ अनि हामी बस यो सपनाको संसारलाई निहाल्दैछौँ।
अहिले चाहिँ it's a breakfast time होइन, अनि त्यसपछि अझै माहौल र मौसम चाहिँ खासै खुलिसकेको चाहिँ छैन, but still we are enjoying the breakfast. यहाँनिर हामीसँग फ्रुट छ, ब्रेड भइहाल्यो, डोनट छ, मफिन छ, अनि चना र हामीसँग राजमाको सब्जी रहेछ, त्यसपछि पुरी छ, त्यसपछि सन्नी साइड ससेज, अनि ब्रेकफास्ट चिया बिना त अधुरो हुन्छ, सो चिया छ। अब हामी ब्रेकफास्ट इन्जोय गर्छौँ एकछिनमा। माहौल छ, चिसो चिसो छ मौसम पनि। अब let's see, drone most probably एकछिनमा उडाउन पाइन्छ कि भन्ने आशा, तर पुरा यो ढाकिसकेको छ कि, सो त्यसको पोसिबिलिटी चाहिँ के हुन्छ हेर्दै जाऊँ। घाम लाग्यो भने पनि बवाल देखिन्छ भन्ने एकदम आश थियो, त्यो पनि I doubt आजलाई। सो टिल then अब एकछिन ब्रेकफास्ट इन्जोय गरौँ हामी।
माउन्टेन भिस्टा रिट्रिटको हाम्रो बसाई कमालको रह्यो। बादलहरूसँगको लुकामारीले हाम्रो बसाईलाई थप आनन्दित पारिदियो। मनसुनको माहौल भएर हामीले यहाँको हरियाली र बादलहरूको लुकामारीमा रमाएर आयौँ। अब अझै रमाउन त यहाँ हातमा चिया लिनुहोस्, समयको मौनतामा बिस्तारै हराउनुहोस्, आफैमा आफैलाई खोज्नुहोस्। यदि कसैले सोध्यो कहाँ छौ भनेर भने चियाको एक चुस्की लिनुहोस्, मुसुक्क हाँस्नुहोस् अनि भनिदिनुहोस्, आजकल जिन्दगी जिउन व्यस्त छु म। आशा छ हजुरहरूलाई यो भिडियो मन पर्यो होला। भिडियोलाई यहाँसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। संसारलाई नेपालको विभिन्न रङहरू देखाउने यो मेरो सानो प्रयास हो अनि मेरो लक्ष्य के छ भने नेपालको हरेक जिल्ला गएर त्यहाँको बारेमा भिडियो बनाउने। त्यसैले आफ्नो जिल्लाको जानै पर्ने या घुम्नै पर्ने केही ठाउँहरू छन् भने हामीलाई कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। के थाहा अर्को भिडियो हजुरको जिल्लाको पो हुन्छ कि। नमरी बाँचे कालले साँचे हाम्रो भेट अरू कुनै ठाउँमा अवश्य हुनेछ। तबसम्म च्यानलमा अरू धेरै भिडियोजहरू छन्, हेर्दै गर्नुहोला। च्यानललाई सब्सक्राइब गरेर मलाई साथ पनि दिनुहोला। यो हजुरहरूको लागि त फ्री छ, तर यसले मलाई अझै राम्रो भिडियो बनाउने प्रेरणा दिन्छ। अनि एउटा कुरा, जहाँ जानुहुन्छ कृपया फोहोर भने चाहिँ नगरिदिनुहोला। Raju here, signing out. Jay Nepal.